हेलो दर्शक नमस्ते गाइस सबैजनालाई है। आज चाहिँ स्पेसल्ली पानी परेको परेकै परेको परेकै अवस्था छ भन्ने कुरा तपाईँहरूले मैले छाता ओढेर बनाइरहेको भिडियोदेखि पनि थाहा भइसक्यो होला भन्ने मलाई लागिरहेको छ। तपाईँहरूलाई आज यो काठमाडौँको किर्तिपुर भन्ने ठाउँमा लगभग लगभग 24 घन्टा पुग्न लागिरहेको अवस्था चाहिँ पानी परेको परेकै 24 घन्टा पुग्न लागेको अवस्थाको बारेमा तपाईँहरूले जानकारी गराउँदैछु र म बस्ने ठाउँ साइडमा भएको विविध चाहिँ यहाँको विभिन्न वातावरणको स्थिति चाहिँ तपाईँहरूलाई म जानकारी गराउने नै छु। पक्कै पनि सबैजना अन्तिमसम्म भिडियो हेरिदिनु होला। र आज एकदमै मेरो चाहिँ यो पानी परेकोले गर्दाखेरि काम नभएको अवस्थाले गर्दाखेरि यो एउटा सानो भिडियो बनाउन लागिरहेको छु। सबैजना हेरेर है सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि तपाईँहरू पक्कै पनि यो भिडियो हेर्दै जानु होला है त। हेर्नुहोस् त सबैजना, यो सबै उतातिरको जुन त्यो टनेलोहरू देखिरहेको छ, जुन टनेलोमा चाहिँ विभिन्न तरकारी खेती भइरहेको अवस्था छ। टमाटरको होइन, विविध काउली, बन्दाकोपीदेखि लिएर सागसब्जीदेखि लिएर विभिन्न बोडीदेखि लिएर विभिन्न प्रकारको चाहिँ तरकारी खेती भइरहेको अवस्था छ। विभिन्न ठाउँको विभिन्न जिल्लादेखि चाहिँ काठमाडौँ आएर चाहिँ विभिन्न खेतीहरू चाहिँ गरिराख्नु भएको हामी पाउँछौँ, भेट्न सक्छौँ। र तपाईँहरूलाई म अब चाहिँ जुन अहिले यो ठाउँ, यो जुन अलिकति उच्च ठाउँदेखि म तपाईँहरूलाई यो सिन देखाइरहेको छु भनेदेखि तपाईँहरूलाई म त्यही ठाउँमा पनि गएर म तपाईँहरूलाई यो भिडियो बनाएर देखाउने छु। र खेतमा पनि तपाईँहरू अहिले पुरा तपाईँको धान रोप्ने हरू चाहिँ हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर धान रोप्दै हुनुहुन्छ, यहीँ प्लास्टिक ओढेर धान रोप्दै हुनुहुन्छ। जुन पारीतिर ऊ पारीतिर पनि धान रोप्नु भएको तपाईँले हेर्दै हुनुहुन्छ होला होइन। तपाईँको काठमाडौँको किर्तिपुर, काठमाडौँ भन्ने मात्र तपाईँको काठमाडौँमा पनि धेरै दुःख गर्ने, गाउँमा जस्तै दुःख गर्ने मान्छेहरू भेटिन्छन्, धेरै भेटिन्छन् है। तपाईँहरू हेर्नुहोला, कति मान्छेले काठमाडौँ त ए सुखै सुख महलमा बस्न पाइन्छ भन्ने सोच भएको मान्छेहरू चाहिँ यो हेरेपछि तपाईँलाई थाहा हुन्छ कि काठमाडौँभित्र पनि कति दुःख गर्ने मान्छेहरू भेटिन्छन्। काठमाडौँमा महलमा बस्नेदेखि लिएर दुःख गर्नेसम्म सबैजना भेटिन्छन्। समग्रमा म तपाईँहरू त्यही ठाउँमा गएर पनि तपाईँहरूलाई भिडियोहरू म बनाउने छु, अन्तिमसम्म हेरिदिनु होला है त। ल सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू है, अब असारको महिना धान रोप्नेको लहर, पानी परेको परेकै तपाईँहरूलाई अघि पनि जानकारी गराइसकेको छु। समग्रमा 24 घन्टा हुन लागेको अवस्था छ। पानी परेको परेकै परेको परेकै कति ठाउँ त धान रोपिसक्नु भएको छ हिजो अस्ति नै होइन। आज चाहिँ स्पेसल्ली झनै पानी राम्रो परेको कारणले गर्दाखेरि, 24 घन्टै पानी परेको कारणले गर्दाखेरि धेरै खेतहरूमा चाहिँ धान रोप्नेको चाहिँ तपाईँको एकदमै लहर चाहिँ मैले देखिरहेको छु। धेरैजना धान रोप्ने मान्छेहरू मैले देखिरहेको छु। एकदमै रमणीय ठाउँ छ, रमणीय एकदमै होइन। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्टहरू सब्सक्राइब पनि गरिदिनु होला। समग्रमा किर्तिपुरमा लगभग लगभग 24 घन्टा नै चाहिँ पानी परेको अवस्था छ, 24 घन्टा भइसकेको अवस्था छ। अझै पनि पानी परेको परेकै छ, परेको परेकै छ। अझै अब कति बेला रोकिने हो थाहा छैन होइन। समग्रमा यहाँ तपाईँको काठमाडौँमा पनि अब कति मान्छेहरूको काठमाडौँतिर नआउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई कस्तो लाग्छ भनेदेखि अब काठमाडौँमा त पुरै महलमा मात्र बस्छन् भन्ने तपाईँलाई लाग्छ होला। तर किर्तिपुर, यो काठमाडौँको किर्तिपुरमा, भक्तपुरमा चाहिँ अलिकति धान रोप्ने ठाउँहरू भएको कारणले गर्दाखेरि यहाँको बासिन्दा र बाहिरको मान्छे पनि यहाँ आएर कति मान्छेहरू जग्गा भाडामा लिएर चाहिँ धानहरू रोप्ने, इधर उधर चाहिँ खेती किसान गर्ने धेरै भेटिन्छन्। र तपाईँहरूले योभन्दा पारीतिर जुन टनेलहरू देख्नुभएको छ, प्लास्टिकले माथि छाना चाहिँ छाएको देख्नुभएको छ, छानामाथि प्लास्टिक देख्नुभएको छ, प्लास्टिक नै प्लास्टिक देख्नुभएको छ, त्यहाँ चाहिँ तरकारी खेती है। धेरै जसो बाहिरको मान्छेहरू हाम्रो यो 75 जिल्ला, यो जिल्ला सम्पूर्ण नेपालको चाहिँ तपाईँको जिल्लादेखि आएर चाहिँ सङ्घर्ष गर्ने क्रममा यहाँ तरकारी खेती गर्ने पनि गर्छन् होइन। सो विभिन्न तपाईँको टमाटर खेती, विभिन्न खालको चाहिँ तरकारीको बोडी, काउली, भेन्टादेखि लिएर इधर उधर विविध खालको चाहिँ काँक्रादेखि लिएर विभिन्न खालको तरकारीहरू चाहिँ उत्पादन गरेर चाहिँ बजार लाने अनि जीविकोपार्जन गर्ने मान्छेहरू पनि भेटिन्छन्। तपाईँहरू पक्कै पनि सबैजनाले हेर्नुहोला र भिडियो सुरुदेखि अन्तिमसम्म चाहिँ तपाईँहरूले हेरेर चाहिँ लाइक कमेन्टहरू गरिदिनु होला है त। ल सबैजना यस्तै छ है। तपाईँको यो पारिपट्टि यो सासानो देखिरहेको छ, त्यहाँ पनि धेरैजना चाहिँ तपाईँको खेती गर्दै हुनुहुन्छ, धानहरू रोप्दै हुनुहुन्छ होइन। तपाईँलाई म देखाइदिन्छु स्पेसल्ली। ल यहाँनिर पनि तपाईँको धान खेती चलिरहेको छ एकदमै। त्यो मास्तिर मास्तिर पनि देखिएको छैन, त्यो टाढा चाहिँ हिलोको कारणले गर्दाखेरि जान नसक्ने अवस्था छ। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँ देखाउँदैछु। र यहाँ चाहिँ फेरि अहिले नै तपाईँको यहाँनिर चाहिँ अहिले नै यो कोदोहरू रोपिरहेको अवस्था छ यहाँनिर यो मकैबारीभन्दा तल उतातिर। र यो पानीले किर्तिपुरमा चाहिँ यो एउटा फाइदा नै भएको छ, सबैजना धान रोप्ने एउटा अवसर मिलेको छ भने धेरै नेपालको विभिन्न विभिन्न विकट ठाउँहरूमा चाहिँ बाढी पहिरोले गर्दाखेरि कति अब दुःखद समाचारहरू पनि सुनिराखेका छौँ होइन। समग्रमा सबैजना चाहिँ अलिकति होसियारी अपनाउनु होला। अझै अब गाह्रो ठाउँमा होइन, बाढी पहिरो जाने ठाउँमा चाहिँ तपाईँहरू एकदमै होसियार हुनुहोला। यो बर्खायामको समयमा तपाईँहरूको क्षति नहोस् भन्न चाहन्छु। सबैजनाको दिन शुभ रहोस् भन्दै अहिलेको लागि तपाईँहरू माझमा यो भिडियो अन्तिम पार्दै अहिलेको लागि म छुट्टिएँ है त।